गते राति लगभग 8:45मा पनौती वार्ड नम्बर 7 स्थित भीमबहादुर थिङले सञ्चालन गरेको होटलमा सामान्य विषयमा विवाद हुन जाँदाखेरि केही व्यक्तिहरूले धारिलो हतियार प्रयोग गरी पनौती नगरपालिका वार्ड नम्बर 10 बस्ने अन्दाजी 26-27को किसन परीलाई गम्भीर घाइते बनाई वारदात स्थलबाट भागी फरार रहेको भन्ने सूचना प्राप्त भएको थियो। तत्कालै हाम्रो पनौतीको सही साहब त्यो घटनास्थलमा पुगेर त्यो घाइते अवस्थामा एकदम बेहोस जस्तै अवस्थामा लडिरहेको चाहिँ घाइतेमा मानिस उहाँ किसन पारीलाई तत्कालै प्रहरीकै गाडीमा उद्धार गरी धुलिखेल हस्पिटल ल्याएर तत्कालै हामी पनि गएको थियौँ। त्यहाँ जाँदाखेरि चाहिँ डक्टरहरूले फर्स्ट रेस्पोन्डै उहाँ चाहिँ is no more, अब चाहिँ मृत्यु भइसकेको छ भनेर घोषणा गरेको अवस्था छ। अब उसको हुलिया, उसको नाम थरहरू, फोटो त अलिक पुरानो जस्तो छ होइन, के भन्छ?
पुरा ट्याटुवाला रहेछ नि केटा त।
ए सर welcome sir. ऊ पनि अलिकति लफङ्गा पारा हुन्छ नि, ड्राइभर उ गर्ने कामहरू गर्ने, ड्राइभर खलासीहरू जस्तो काम गर्ने, अलिकति दुर्व्यसनी जस्तो पनि। अनि बुवा पनि चाहिँ पहिल्यै एक्सपायर भइसके, आमा पनि नभएको, उसको हजुरआमासँग र अनि उसको संरक्षणमा बस्ने र सङ्गत चाहिँ अलिकति कुलतमा फसेको जस्तो बुझेको छ उसको। अब यसको चाहिँ म विवरणहरू हजुरलाई पठाइदिन्छु पछि। यो उहाँ चाहिँ अब अलिक मुख्य अभियुक्त र घटनाको चाहिँ कसरी भयो भने चाहिँ सुरुमा 2 बजेसम्म अहिलेको हाम्रो मृतक यिनीहरू पनौतीमै बसेर, पनौती होइन खोपासीमा बसेर अब चाहिँ मापसेहरू लगायत उनीहरू बसेर खाएर त्यस पछाडि साँझ परेपछि ल आज नखाउँ छ्याङ खाउँ भनेर चाहिँ अब त्यो हाम्रो लोकल जाँड खानाको लागि भनेर उनीहरू पनौती आए। त्यो पनौती आएपछि भट्टीमा यिनीहरू छिरे। यिनीहरू दुई तिनजना साथीहरू पनि छन् त्यहाँ। तत्काल छिरिसकेपछि चाहिँ यिनीहरूलाई त्यहाँ त्यो भट्टी चाहिँ भट्टी त्यसको नाम छैन होइन, त्यो खाने खोलातिरकै मान्छेले खोलेको, उस्ता स्थानीय मान्छेले आएर खोलेको।
छैन सर।
माथि चाहिँ एक तलामा पनि त्यहाँ बसेर खाने, तल पनि बसेर खाने र त्यहाँ पहिले पनि कोही एउटा उनीहरूकै साथीहरू कोही बसिरहेको, त्यसो एकजना लाले भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ बोलाएर अनि पछि आएको। खाइसकेपछि चाहिँ पैसा तिर्ने क्रममा चाहिँ मैले एकदम सर्टमा गएँ, पछि केही कुराहरू हजुरहरूले मैले अझ प्रत्यक्ष रूपमा खटेको सही साहब हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ, स्पष्ट पारिदिनु हुनुहुन्छ। अब खाइसकेपछि चाहिँ पैसा तिर्ने क्रममा चाहिँ अब जम्मा 700 भनेर छ, 700 भयो भन्दाखेरि चाहिँ अब यो मृतकले यतिको कसरी 700 हुन्छ, यो त खाएकै छैन हामीले भन्दाखेरि होइन खाएपछि तिर्नु पर्दैन भन्ने कुरा भयो। त्यो भनिसक्दाखेरि चाहिँ अब अलिक विवाद भयो चाहिँ पैसा तिर्ने क्रममा। उनीहरूले चाहिँ उसको अब त्यो होटल साहुको चाहिँ सालो नाता पर्ने होइन, सालो नाता पर्ने पनि सँगै त्यहाँ भएको हिसाबले उसले खाएपछि पैसा तिर्नु पर्दैन त, किन विवाद गर्ने, कि खाँदै नखाने, खानु पनि पर्ने पैसा पनि तिर्नु पर्ने भनेपछि अलिकति विवाद जस्तो भयो। त्यो विवाद हुने क्रममा अब उसले पनि अब उसको पनि अब स्वभावदेखि अलिकति एग्रेसिभ खालको भएको हिसाबले उसले पनि उसँग जाइ लाग्ने अवस्था भयो। त्यो क्रममा चाहिँ अब विभिन्न खालका विवादहरू भए। साहुहरूले चाहिँ अब उसले यो मृतकले चाहिँ लु नापौँ त, मैले खाएको त यति यति बटुका हो, त्यो बटुका कसरी दिन्छस् ल भनेर उसले त्यो निकालेर 700 पर्ने भने यति बटुकामा हाल्नु भनेर बटुकामा नापे। यसो गर्दाखेरि अझ विवाद बढेपछि त्यहाँ स्थानीय मान्छेहरूले पनि धेरै हल्लाखल्ला भएपछि आएर सम्झाएर झगडा नगर भन्दा भन्दैको अवस्थामा पनि सुरुमा चाहिँ उसले मृतकले पनि अलिक एग्रेसिभ भएर चाहिँ निहुँ खोजेको त्यो अवस्थामा। अनि पछि यो हाम्रो मोहन भन्ने महेन्द्र थिङले चाहिँ अनि धारिलो हतियार चाहिँ प्रहार गर्यो, यो साइडमा यसरी हानेको छ। अनि उसको चाहिँ तत्कालै अब त्यहाँ भएपछि मान्छे ढलिसकेपछि अलिकति उसलाई पनि चोटपटक लागेको छ, दोहोरो जस्तो भएको छ सुरुमा, तर पछि उसले चाहिँ त्यो मौकाको फाइदा लिएर उसले चुप्पी प्रहार गर्दाखेरि ऊ तत्काल ढल्यो। अब पछि घटनास्थलमा हामी पनि, म पनि गएको थिएँ, हामी जिल्लाबाट पनि गएको थियौँ, वनपालको इन्सपेक्टर साहब पनि जानुभएको थियो। हेर्दाखेरि घटनास्थल विवशै थियो र त्यहाँ चाहिँ विभिन्न खालका अरू काठका चाहिँ सामान्य चिपरहरू जस्ता पनि प्रयोग भएको जस्तो पनि देखिन्थ्यो। र यही क्रममा चाहिँ अब तत्कालै घटना घटिसकेपछि मान्छेहरू भागेको देखिन्छ। अनि घरबेटी के अरे त्यो होटलवालाको श्रीमती र दुईवटा सानो छोरीहरू नाबालक पनि त्यो 15 वर्षभन्दा कमका उनीहरूले मात्रै थिए। बाँकी चाहिँ होटलवाला पनि भाग्यो, उसँग जाँड खाने मान्छे पनि भागे, अरू सबै भागे। र एकजना लाले भन्नेले चाहिँ फेरि उसलाई उपचार गर्न पनि प्रहरीसँगै प्रहरीलाई पनि उसले अलिकति यो मान्छे भोलि हाम्रो लागि इन्फर्मेसन दिन सक्ने मान्छे हो भनेर प्रहरीले उसलाई सँगसँगै लिएर आएपछि उसलाई पछि सँगसँगै गएर हामीले अनुसन्धान सुरु गरेर अब विभिन्न खालका हामीले टेक्निकहरू अपनायौँ। तत्कालै खटेको अब रातभरि हामी त्यतिखेर हामी आउँदाखेरि 2 बजेको थियो र अब सम्भावित त्यो खानी खोला र डाँडापाटीको विशेष गरी त्यो हबको रूपमा पनौती रहेको हामी सबैले बुझेका छौँ। त्यहाँ चाहिँ धेरै सूचनाहरू परिचालन गरेर म्यानुअल्ली धेरै इन्टहरू प्रयोग गरेर अब सन्तोष साह त्यहाँको धेरै अब त्यहाँ ऊ आफ्नो लोकल हिसाबले पनि धेरै बुझेको र उसको इन्फर्मेसन नेटवर्क राम्रो भएको हिसाबले पनि र हाम्रो जिल्लाबाट हामीले टेक्निकली हेर्नुपर्ने कुराहरू विभिन्न कुराहरू जस्तै बच्चाहरूले हामीले कहिलेसम्म युज गऱ्यौँ भने हामी तामाङ भाषा बोल्ने मान्छेहरू पनि हामीसँग थियो, हामीले कोर्टमा राखेको थियौँ। कतिपय कुराहरूले इलिसिट पनि गर्नुपर्ने प्रहरीको अवस्थाहरू हुँदो रहेछ। हामी त बुझ्दाखेरि त उनीहरू तामाङभित्र बुझ्दाखेरि पनि कतिपय कुराहरू हामी छुट्यौँ क्या उहाँहरूबाट, किनभने तामाङ भाषा बोल्ने मान्छे हामीले एक्सपोज गरेर राखेको थियौँ कि बाहिर, एक्सपोज हुन्छ भनेर बाहिर राखेको थियौँ। भनेपछि उसले त्यो कुराहरू क्रस गर्दाखेरि केही कुरा चाहिँ श्रीमतीले छोरीले पनि लुगेर आएछ है भन्ने भएपछि हामीले ती मान्छेलाई पनि तत्कालै क्याच गरेर त्यो कुराहरूलाई भेरिफाई गर्ने क्रममा त्यसरी पनि हामीले चाहिँ गरेको छ। र अब विभिन्न मानवका आफ्नै म्यानुअल इन्टहरू र अब टेक्निकल एनालाइसिसहरू पनि विभिन्न हामीले गरेका छौँ। र खुकुरीहरू खोज्ने, उसका नजिकका आफन्तहरू को थियो, पहिलाका सङ्गतहरू को थियो लगायतका हामीले खोजेर चाहिँ महेन्द्र थिङलाई हामीले पक्रिन सफल भयौँ हिजो। र उहाँलाई पक्रिनु भन्दाखेरि हामीले विभिन्न लेयरहरू हुन्छ नि उहाँसम्म पुग्नको लागि विभिन्न खालका लेयरहरू हामीले चाहिँ 8-9 जना मान्छेलाई नियन्त्रणमा ल्यायौँ। र अब तत्कालै कतिपय कुराहरूमा हामीलाई डाइभर्ट हुने खालका पनि अन्य मान्छे तत्कालै लाले भन्ने भन्यौँ अथवा होटल साहुहरू यिनीहरू पक्रिँदाखेरिको अवस्थामा पनि के थियो भने बाइन्दरैको हो कि भन्ने खालको पनि थियो, तर निर्दोष नफसौँ भन्ने हिसाबले जुन हामीले प्रहरीको एउटा चाहिँ जसले मान्यता भएको छ उसलाई हेर्दै गर्दा भेरिफाई गर्दाखेरि चाहिँ प्रष्ट रूपमा उहाँको सम्बन्ध देख्यो र उहाँले स्वीकार पनि भएको छ। हजुरहरूले चाहनुहुन्छ भने उपस्थित पनि गराउन सकिन्छ अहिले यहीँ हुनुहुन्छ। यो हेर्नु त। अब यो थुना भएको चाहिँ अरू यो विषयमा केही छ त? अदालतबाट भएको विषयमा चाहिँ अब यो अलिकति अनौठो खालको अथवा इन्ट्रेस्टिङ आफैमा पनि हामीले यसलाई चाहिँ स्टडी गरेर केस स्टडी गरेर गर्नुपर्ने खालको देखियो। यो भाइको 15 गते बयानको के अरे बकपत्र गर्ने क्रममा यहाँ हाम्रो सम्मानित जिल्ला अदालत काभ्रेपलाञ्चोक परिसरभित्रबाट अब त्यो हतकडीको के हुन्छ भने लगाउँदाखेरि अलिकति त्यो कसिँदै जान्छ, त्यसको त्यो मेकानिजम त्यस्तो हुन्छ। तर त्यो कसैको चाहिँ त्यो हातको बनावटले पनि गर्छ फेरि, त्यही भएर त्यो कसिँदै कसिँदै गएपछि अब कस्यो अब त्यसलाई खोलिदिनु भनेर कसैले इन्टेन्सनली पनि त्यसलाई गरेको हुनसक्छ उसको त्यो योजना अनुसार। अनि त्यो यसरी कस्यो भनेर भन्दाखेरि उसले खोलिदिन त पऱ्यो, त्यसलाई फेरि कस्तो हुन्छ भने हतकडी हजुरले हेर्नुभयो भने त्यो त्यसरी यसरी खोल्न मिल्दैन, त्यसलाई पुरै खोलेर फेरि लगाउनुपर्छ कि, किन त्यो सर्टै यसरी घुम्छ, त्यही हुन्छ नि त्यो त्यसलाई त्यो कसरी यसरी तान्नु मिल्दैन। त्यो लक हुन्छ नि निर्वाचन आयोगको, एकचोटि खोलेपछि त्यसलाई कि काट्ने पऱ्यो, यसरी आउँदैन नि, ठ्याक्कै त्यही मेकानिजम हुन्छ निर्वाचनको हामीले त्यो ब्यालेट बक्सहरू गर्नु। त्यसरी अब तत्काल त्यहाँ उसबाट हाम फाल्यो, हाम फाल्ने क्रममा यो हाम्रो प्रहरी अब त्यो भएको कुरा त सिद्धि भइन्छ त्यसलाई। अब तत्कालै हामी प्रहरी परिचालन भयो, उसले पुरै जङ्गलमा गयो भन्ने इन्फर्मेसन पाएपछि जङ्गलैभरि प्रहरीहरू खटाइयो, सबै गरियो। अनि अब विभिन्न खालका अब हामीले त्यस पछाडिको यो अहिलेसम्मको समय चाहिँ हामीले अब के के हुनसक्छ प्रहरीको तर्फबाट गर्नुपर्ने समन्वयहरू गर्ने जिल्लाहरूसँग। अब उसले चाहिँ विदेश जान सक्ने हिसाबले उसका मोबाइलहरूको टेक्निकल एनालाइसिस गर्ने, उसको बुवा आमाहरू कहाँ बस्छन्, उसको परिवार कहाँ छ, उसको श्रीमती कहाँ छ, उसका नजिकका साथीभाइहरू को छन्, उसले जेलमा बस्दाखेरि के के चाहिँ डकुमेन्टहरू लेखाएको थियो, जेलमा कसलाई फोन गरेर भन्ने लगायतका घटनाहरू हामीले अनुसन्धान सूक्ष्म रूपमा गऱ्यौँ। र उसको डायरीहरू पनि हामीले हेऱ्यौँ। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ खालको अझ हामीले भन्दा उहाँ सही साहबले एनालाइसिस गर्नुभएको छ। उसले डायरीमा अनेक खालको उयोहरू गर्ने, फोनहरू गर्ने गरेको छ। अब उसले चाहिँ त्यो रेडियो सुन्दो रहेछ, विशेष गरी कुन एफएम भनेको छ के छ
यो सिन्धुपाल्चोक मेलम्ची साइडबाट एउटा
एउटा एफएमबाट चाहिँ त्यो के अरे फ्रेन्ड त्यो मित्र के कार्यक्रम हुन्छ नि एउटा
त्यो एउटा यो पत्रमित्र भने जस्तो एउटा साथी बनाउने एउटा प्रोग्राम रहेछ कि।
यस्तोहरू चलाउँथ्यो, उसले उ गर्ने उनीहरूको नम्बर दिन्छ नि त, साथी बन्न चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नु भनेपछि त्यस्तो केटीहरूलाई सम्पर्क गर्दो रहेछ।
हेलामु एफएमको टक टु हेलामु भन्ने रहेछ।
ए हेलम एफएम चौताराको।
त्यसरी त्यो एफएम सुनेर सबै केटीहरूलाई फोन गरेर पछि हामीले धेरै उसले अनि पछि हेर्दाखेरि चाहिँ हामी यसरी एफएमबाट सम्पर्क गर्दै यसो यसो भन्ने खालको कुरा जेलैभित्रबाट पनि मान्छेले विभिन्न माध्यमबाट छ नि त, हामीले जति हेरेको छ उसले चाहिँ अझ प्रहरीलाई अझ ठुलो घेराबाट सोच्नुपर्ने रहेछ भन्ने खालको एउटा ऊ थियो कि के सुन्न दिने के सुन्न नदिने होइन।
उसको कतिपय इन्फर्मेसनहरू उसलाई कति हुँदो रहेछ भन्ने खालको भित्रैबाट पनि अपराधहरू हुने जस्ता घटनाहरू हुने, त्यसै गरेर कति ठाउँमा ब्ल्याकमेल पनि गरेको छ उसले। त्यस्तोमा केटीहरूलाई उ गर्ने, फोनसोन गर्ने, के अरूलाई मार्फत कुरा गराउने त्यस्तो खालको पनि गरेको जस्तो पनि देखिएको छ। र अब यसले हामीले अब अरू अरू हामीले गर्नुपर्ने जुन अफिसियल्ली गर्नुपर्ने कुराहरू हुन्छ नि, जस्तै यसलाई चाहिँ यो विदेश भाग्न सक्छ भनेपछि पोर्टहरूमा, इन्टरनेसनल पोर्टहरू अथवा एयरपोर्ट लगायतका नाकाहरूमा पनि यसका फोटोहरू पठाउने, इमिग्रेसनहरूबाट पनि हामीले यसलाई चाहिँ ट्र्याकिङहरू गर्ने लगायतका हामीले गरियो। र यसको सम्भावित क्षेत्रहरू विशेष गरी 2 नम्बर प्रदेशको बारा, पर्सा, यता निजगढ, हेटौँडातिर पनि यसको अलिकति धेरै त्यतातिर आफन्तहरू भएको छ, त्यो क्षेत्र पनि हामीले व्यापक रूपमा हामीले परिचालन गरेका थियौँ। हामी आफै गएको थियौँ, हाम्रो टोलीहरू गएको थियो र त्यहाँको स्थानीय प्रहरीहरू पनि हामीले परिचालन गरेका थियौँ। यसै क्रममा चाहिँ अझ धेरै चाहिँ अब उसको साथीहरूसँग यहाँ पाँचखालको र हामीले कतिसम्म गरेका छौँ भने उहाँहरूको डिफेन्स लयरहरूसँग पनि हामीले एप्रोच गरेका छौँ। के छ त भन्दाखेरि चाहिँ त्यो पैसा पनि मिलाउन खोजेको रहेछ। फेरि पहिला त्यो चोरेको घटनामा त्यो पाँचखालबाट जसको चोरी भएको थियो उहाँलाई 4 लाख रुपियाँ दिएर त्यो केस पनि मिलाइसकेको रहेछ, एक किसिमको इन्ट्रेस्टले। अनि उसले मिलाइसकेको रहेछ, त्यसमा दुईजना रहेछ, अनि उसले केस पनि लगभग मिलाइसकेको अवस्था रहेछ। र उहाँलाई त्यो पाँचखालको उसलाई पनि हामीले हेऱ्यौँ। र यसको अझ हामीले यसको हाम्रो क्रिमिनल रेकर्ड सिस्टम छ नेपाल प्रहरीको, त्यसमा हेर्दाखेरि यसको अरू अरू मुद्दा पनि देखियो। यो बौद्धमा पनि यही केसमा यस्तै मदिरा जस्तै जन्ने कुराहरूमा यही ठगीको प्रवृत्ति यही थियो र बानेश्वरमा पनि त्यही चलाएर छ। भनेपछि यसको 3टा केस रहेछ, यहाँ हामीले चलाएको तेस्रो केस रहेछ। र अहिले अब यही क्रममा हामीले अब यसको चाहिँ अब नजिकका साथीहरू जेलका अरू अरू हेर्दाखेरि पनि के गर्न सक्छ त, यसको चाहिँ के छ, यसले के कुरा गर्थ्यो भन्दाखेरि चाहिँ अब पेसा छोडिँदैन, अब यो यस्तै गर्ने हो, अब गएपछि पनि यो पुलिसले पक्रिन्छ, फेरि एक वर्ष छोडिन्छ भनेर यसले यसको त्यो प्यासन जस्तो क्या, हाम्रो यसको चाहिँ लत जस्तो भनौँ न, कसैलाई फुटबल खेल्ने कसैले के भने जस्तै चोरिने चाहिँ यसको लत एउटा प्यासनै जस्तो भएर यसले डेभलप गरेर छ। र अब हामीले के गर्यौँ भने त्यसो भए यो अब जाँदैन यसले टाढा, यो चाहिँ अब भेल्लीमै उठ्छ काठमाडौँमै, यसले यही खालको साथी सङ्गतहरूसँग यसले पक्कै पनि सङ्गत गर्छ, पहिला सँगै भएका मान्छे त छुट्याएकै छन् कति भनेर हामीले पक्कै पनि यसो हुन्छ भनेर चाहिँ हामीले विशेष गरेर भेल्ली केन्द्रितै अनुसन्धानहरू सुरु गरियो। र हामीले त्यहाँको युनिटहरूलाई चाहिँ विशेष गरी अब हाम्रो एसपी साहबकै लेभलबाट र मेट्रो हाम्रो उपत्यका प्रहरीको सबै हिसाबले हेडक्वार्टरबाट भनेर सबै हामीले चाहिँ यस्तो यस्तो मान्छेहरू आयो भने चाहिँ हामीलाई इन्फर्मेसन दिनुहोस्, यस्तो यस्तो सूचनाहरू छ, यस्तो घटनाहरू घटाउन सक्छ भन्ने क्रममा छिमीले ठ्याक्कै यस्तै खालको डिल गरेको अवस्थामा एउटा सूचना आयो, ठगिएका मान्छेहरू आए। यसले के गर्यो भने सल्लाहघारीको बर्गर हाउस छ नि, त्यसमा म रक्सी ल्याइदिन्छु भनेर यसले एडभान्स लियो। अनि त्यसबाट अर्को बानेश्वरको एउटा कुनै युनिटमा के अरे चाहिँ रक्सी ठुलो सोरुमहरू हुन्छ नि, त्यहाँ गएर चाहिँ यसले के गर्यो भने ल मलाई 10 लाखको रक्सी चाहियो भनेर उसले अर्डर पनि गर्यो, अलिकति यसले डेलिभर पनि गर्यो, बाँकी पैसा दिएन। ए बाँकी डेलिभर नदिएर यो भाग्यो, भागेपछि यसको त अरू त्यहाँ त थियो प्रहरीलाई गएर ठग्यो भनेर भन्ने भयो। प्रहरीलाई ठग्यो भनेपछि प्रहरीले यसलाई एप्रोच गर्यो, अनि अब यो त हाम्रोसँग पनि मिल्यो, किनभने यो रक्सीवाला यो यसको सिआरएसबाट हेरेर हामीले यो मान्छे अब फेरि यस्तोमा हुनसक्छ है भनेपछि उनीहरूले यसलाई एकदम राम्रोसँग हेरे र यिनीहरूले त्यो मान्छेलाई पक्रिन पनि सफल भए। पक्रिने बित्तिकै उनीहरूले हाम्रो चाहिँ अहिले डाटा बेस राम्रै छ नेपाल प्रहरीको, हेर्ने बित्तिकै यो मान्छे हुनसक्छ नाम भनेपछि यसले नाम पनि सुरुमा ढाड्न खोजेको रहेछ, पछि अलिकति हेर्दाखेरि चाहिँ होइन यही मान्छे हो भनेपछि तत्कालै हामीलाई खबर भयो। अलिकति बिचमा 2-4 दिन अलिकति हाम्रो ढिलो भयो एक्सपोज गर्न, किनभने यसले अरू पनि यसको गिरोहहरू हामीले अलिक ठुलै गिरोह रहेछ यसको खास, यसलाई अब पक्रिएपछि पटक्कै कतिपटक यसलाई चाहिँ गरिराख्ने प्रहरीले अलिक डेप्थमा गएर चाहिँ अनुसन्धान गर्यो भन्ने खालको हुन्छ भनेर यसको अरू मान्छे गिरोहहरू पनि खोजिरहेको अवस्थामा हामीलाई खबर भयो। हामीलाई खबर हुने बित्तिकै हामीले चाहिँ गएर अनि त्यसपछि जेललाई खबर गरिदिएर जेलले पनि भागिसकेको मान्छेहरूलाई आफ्नो नियन्त्रणमा भएको आफ्नो परिसरभित्र भएको मान्छे भाग्दाखेरि उनीहरूको पनि आफ्नै प्रक्रिया छ कारागार व्यवस्था ऐन अन्तर्गत। र अब अहिले यसलाई पनि त्यही ठगीमा मुद्दा चलिरहेको छ। यो ठगी र आपराधिक विश्वासघात भन्ने मुद्दामा अहिले उसलाई छिमेकै नियन्त्रणमा छ। तर अहिले चाहिँ हामीले यता हाम्रो पनि यहाँ केस भएको हिसाबले अदालत यता कारागारको रिक्वेस्टमा हामीले अहिले हामीसँगै छ त्यो मान्छे, तर हामी फेरि पुनः उसलाई ठिमी पठाइदिन्छौँ। र यसलाई चाहिँ अब अहिलेको उसले गरेको क्राइम के छ त्यसको आधारमा र अहिले फेरि कारागारले चाहिँ कारागार व्यवस्था कारागार ऐनले चाहिँ जति बाँकी थियो यसको त्यसको डेढी हुँदो रहेछ फेरि अब उसलाई सजाय भनेपछि यसको चाहिँ अलिकति सजाय थप हुने देखिन्छ। र अब उताको छिमेको पनि केस अहिले चलिरहेको अवस्था छ। र अब त्यहाँको केस सिद्धिसकेपछि त्यहाँको फैसला के हुन्छ, त्यहाँको अदालतले के निर्णय गर्छ त्यही अनुसारको हामीलाई खबर आउँछ। र फेरि पुनः त्यो मान्छे हाम्रै कारागारमा रहने गरी आउने भनेर त्यही अनुसार पत्रचारहरू पनि भएको छ, करेस्पोन्डेन्सहरू भएको छ। यसमा यही हुन्छ।
पक्राउ गरेर चाहिँ कहिले रहेछ त्यसो त्यहाँ त्यसले छिमेकी?
छिमीले सुरुमा यसको सुरु गरेको 16 गते पक्राएको। चारवटा मुद्दा हेर्दाखेरि चारवटै मुद्दाको ए भाइ चिसो चिसो भयो।
खोजेका छौँ। एकजना सही साहबलाई चाहिँ स्पष्टीकरण खोजेका छौँ।
अब के हुन्छ उहाँहरूको निलम्बन चाहिँ यो पक्राउ परिसके पछाडि चाहिँ?
यस्तो छ सर, यो प्रहरीको चाहिँ उहाँहरूले चाहिँ प्रहरीको लापरवाही जुन हिसाबले प्रहरीले जुन सेन्सिटिभिटीको आधार ड्युटी गर्नु पर्थ्यो, त्यसलाई नियन्त्रणमा लिनु पर्थ्यो भन्ने खालको थियो, त्यो देखेन, लापरवाही देखेको हो भन्ने हिसाबले चाहिँ प्रतिवेदन दिनुभएको छ छानबिन समितिले। र हामीले हेर्दाखेरि पनि लापरवाही पक्कै पनि अवश्य भएको हो, तर नियत चाहिँ त्यो मिलेर त्यो भएको देखिएन, त्यो चाहिँ स्पष्ट छ। नियतवश भयो भने पनि कतिपय घटनाहरू छन्, हामीले देखाएका छौँ होइन, तर यसमा चाहिँ लापरवाही अवश्य भएको छ। अब त्यसलाई करेक्सन नै हुन्छ। त्यही भएर अब समितिले पनि केही सुधार गर्नुपर्ने, थुनाएर लाँदाखेरि ल्याउँदाखेरि अदालतभित्र कारागारभित्र उसलाई गर्ने व्यवहार, उसलाई लाँदाखेरि ल्याउनु पर्ने, अरू सवारी साधनमा कसरी लाने, कति मान्छे खटाउने, हतियार लाने नलाने भन्ने खालको विविध सुझावहरू हामीलाई प्राप्त भएको छ। त्यो हामीभन्दा माथिल्लो निकायबाट आएकोलाई हामी सदस्य पालना गर्छौँ र अब त्यो अहिले भइ पनि रहेछ, कार्यान्वयन पनि भइरहेछ। र प्रहरीको चाहिँ नियत चाहिँ देखिया छैन। मान्छे भगाउने कुरामा प्रहरीलाई उसले झुकाएरै गएको छ। प्रहरीको नियतले प्रहरीले मिलेर भएको चाहिँ अवश्य पनि हो, अवश्य भएको हो।
बयानमा भन्नुभयो सरले।
हजुर,
घटना विवरण सबै दिइहाल्नुभयो।